पानीको समस्या भनेको पनि यो चाहिँ अब हाम्रो लागि चाहिँ समस्या भयो, समाधान गर्नुपर्छ भन्ने हामी के अरे कोसिस गरिरहेको छौँ। कतिले चाहिँ समाधान नगरेर त्यसलाई चाहिँ अवसरको रूपमा हेर्दो रहेछन् क्या। पानीको समस्या, वाव व्यवसाय हो यो त, होइन? ट्याङ्कर चला भाइ भन्यो, ट्याङ्कर चला, ट्याङ्करबाट कमिसन लियो, होइन? होइन, त्यस्तो थियो पहिला। यहाँ नगर प्रमुखको सचिवालयको कार्यालयमा 29वटा ट्याङ्करको लिस्ट, तल ट्रङ्क लाइनबाट नै पानी यहाँ त चाहिँ नल्याउने, परै तल जङ्गलबाटै ट्याङ्करलाई दिने, ट्याङ्करले तपाईँको भ्याइ नभ्याइ फोन गर्दा 7 दिन पछाडि आउँछ। यसरी चाहिँ व्यवसाय। म के भन्न चाहन्छु भने समस्यालाई समाधान गर्नुपर्छ राजनीतिक नेतृत्वले, होइन? अब लोड सेडिङ गर्न पाइयो भने इन्भर्टरको व्यापार, ब्याट्रीको व्यापार क्या, होइन? त्यतातिर पनि सोचिरहेको होला जस्तो लाग्छ। मन्त्रीज्यूले पनि भन्नुहुन्छ अरे बेलुकादेखि लोड सेडिङ हुन्छ भन्छ, कुलमानजी भन्नुहुन्छ है हुँदैन म हुनु दिन्न भन्छ, भएको चाहिँ छैन जस्तो लाग्छ कि भइरहेछ कि, होइन? त्यो चिज भन्नुको मतलब मैले यहाँ लामो कुरा के गरेँ भन्दाखेरि बुझ्नुपर्ने कुरा के हो, समस्यालाई समाधान गर्ने हो, त्यो समस्यालाई देखाएर व्यापार गर्ने होइन। यो पानीको यो समस्यालाई देखाएर व्यापार पनि हुन्छ क्या। ल्याउने भन्दा नदीबाट ल्याउनु पऱ्यो नि त, होइन? ट्रङ्क लाइन काटेर दिइराखेको रहेछ, भिडियो एभिडेन्स छ हामीसँग। यहाँ आउने पम्पले ठेलेर यहाँ ल्याउनु पर्ने र वितरण गर्नुपर्ने पानी त तिनकुनेमै रोके, के अरे सेउतीमै रोकेर ट्याङ्करलाई दिँदो रहेछ। अनि त्यतिखेर अब भन्नुको मतलब ट्याङ्कर व्यवसायी साथीहरूको चाहिँ मन दुखाउ होला। यहाँ त धेरै छ नि त, फेरि बिरुवा रोपे, जलाधार संरक्षण गरे, बाख्रा चराउन पाइनँ भनेर फेरि आन्दोलन झन्डै भयो है। त्यस्तो पनि छ नि त यहाँ त, खालको खालको कुरा छ है। आन्दोलन धेरै खालको हुन्छ क्या। अनि अब पानी सबैलाई दिएको, अब उता सबै बिग्रेर होइन। अनि अब अरू पनि थुप्रै छन्, अब व्यवसायीहरू बिचरा अब त्यही गरेर पैसा कमाइराख्नु भएको थियो होला, त्यस्तो छ। कतिले फेरि गुनासो के पनि गर्छ भने घरको साम्पाङ आयो, मान्छेले रक्सी थोरै खान थाल्यो, अभियान चलाउँछ यार है, रक्सी दोकानेको आन्दोलन फेरि अब के गर्ने हो? अब मान्छेले रक्सी नखाइसकेपछि झगडा भएन है, है प्रहरीको पनि गुनासो हुनसक्छ त्यहाँ, वकिलको गुनासो धेरै। अब मुद्दा मामिला आएन नि त, अब दाजुभाइ झगडा गरे पो अब आउँछ त, म यताको वकिल उहाँ उताको वकिल, दुईजना वकिल कमाउने भयो है। रक्सी नखाएर मान्छे बिराम कम भयो, दबाई दोकानेको फेरि आन्दोलन। यो त सबै जोडिएको हुँदो रहेछ क्या। तर जेसुकै होस्, म यस्तै छु, यहाँ समस्या समाधान गर्न आएको। गफ धेरै गऱ्यो भन्नुहुन्छ होला, तर मेरो भिजनले समस्या समाधान गर्छ। रक्सी नखानु भनेको विकास हो क्या, रक्सी नबिक्नु ठुलो कुरो होइन। त्यसले गर्दा रक्सी खाएर मान्छेले जुन झगडा गरेर मुद्दा मामिला गर्थ्यो, वकिलको फी उसले नपाउनु ठुलो कुरो होइन, तर झगडा नगर्नु के अरे शान्ति सुरक्षा हुनु देशको विकास हो है। अब मान्छे रक्सी खाएर पहिला त्यसै बिराम हुन्थ्यो होइन, यत्तिकै चल्थ्यो तपाईँको दबाई दोकान। अब मान्छे रक्सी धेरै नखाएर चाहिँ मान्छे थोरै मात्रै बिराम हुन थाल्यो भने थोरै मात्रै औषधि बिक्यो, त्यो तपाईँको चाहिँ समस्या होइन। मान्छे स्वस्थ रहनु चाहिँ विकास हो। अब विकास के हो भन्ने कुरै थाहा छैन यहाँ, होइन? हो, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो क्या। विकास मिल्दो रहेछ नि, होइन? कुकुर बिरालो मिलिसक्यो, मान्छे मान्छे मिल्दैन। किन मिल्दैन त भन्दा पार्टी अरे है, उहाँ एमालेको म कङ्ग्रेस, के भनेको थियो होइन? धारामा पानी छैन उहाँको पनि मेरो पनि सँगै मिलेर खोलामा गएर पानी ल्याउन भन्दा हुँदैन, हुँदैन, ऊ त एमाले कहाँ मिल्नु, म त कङ्ग्रेस हो, उहाँ स्वतन्त्र होइन, माओवादी उहाँ। यस्ता नाथे राजनीतिले देश बिगारेको। अर्को चाहिँ फेरि यसो हेऱ्यो नाक, यो दाईको नाक त मेरोसँग मिलेन भन्ने है, ऊ दाईलाई आँखा मिलेन, ए त छेत्री बाहुन रहेछ, छेत्री बाहुनसँग के मिल्नु है। छेत्री बाहुनले यसो हेर्छ नाक त थेप्चेछ गाँठे, लो हुँदैन, यसलाई त नेता मान्नै हुँदैन है, थेप्चे नाक भएको पनि नेता हुन्छ, नेता बन्ने त नाक चुच्चो हुनुपर्छ भनेर फेरि अब नाक चुच्चेले सोचिदियो भने बन्छ त देश। त्यसले गर्दाखेरि यस्ता झिना मसिना कुराहरूमा अल्झिनु हुँदैन देश है। भिजन हेर्ने हो होइन, देशलाई माया गर्ने हो सबैले, अनि तपाईँको सही मार्गमा हामी हिँड्नुपर्छ। हाम्रो गन्तव्य निश्चित रूपमा हामीले चाहिँ समयमै प्राप्त गर्छौँ है, देशमाथि हुन्छ।
म यति भन्न चाहन्छु। र यो सहयोगहरू, यो श्रमदानको अभियान वास्तवमा यो पानी लिएर खाने मात्रै होइन क्या, त ठुलो चेतनाको अभियान हो नि त, होइन। यसले चाहिँ ती कुराहरू सम्पूर्ण अँध्यारोहरू, होइन, त्यो तपाईँको ब्ल्याक के अरे डार्क स्पट्सहरूलाई चाहिँ, होइन, त्यसलाई चाहिँ तपाईँको लाइट गर्ने, होइन, प्रकाश छर्ने कामहरू गरिराखेको छ। र यो अभियानमा जोडिनुभएका सम्पूर्ण आर्थिक सहयोगदाता समर्थकहरू भएदेखि लिएर सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भने र सहयोगको विवरण चाहिँ हाम्रो दिनेशजीबाट अझै आउन बाँकी होला। धन्यवाद छ, शुभ दिन सबैलाई।